पुनर्स्थापित संसदमा 4 महिनादेखिको गतिरोध अन्त्य र एमसीसी अनुमोदनको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच एक्ला एक्लै वार्ता भएको छ। प्रधानमन्त्री देउवा बालकोट स्थित ओलीको निवासमै पुगेर एकान्त वार्ता गर्न पुगेका हुन्। भेटमा के के भयो त कुरा?
प्रधानमन्त्री देउवाले शनिबार बिहान भेट्न आउने भन्दै अघिल्लै दिन विपक्षी दलका नेता ओलीसम्म खबर पुर्याइसकेका थिए। सोही अनुरूप बिहान 10:30 बजे देउवा भक्तपुरको बालकोट स्थित ओली निवास पुगे। प्रधानमन्त्रीलाई स्वागत गर्न ओली गाडीसम्मै आइपुगेका थिए। भदौ 23 यता एमाले संसदमा अवरोध जारी राखेको छ। आफूले कारबाही गरेका 14 सांसद संसदमा रहेसम्म सदन चल्न नदिने उसको अडान छ र साथमा आफ्नो माग सम्बोधनमा सत्ता पक्षले कुनै चासो दिएन भन्ने गुनासो पनि एमालेको रहँदै आएको छ। त्यसो त प्रधानमन्त्री देउवाले पुस 4मा संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक नै डाकेका थिए। त्यहाँ एमाले फुटाएर बेग्लै पार्टी बनाएका माधव नेपालसँग जम्का भेट हुन्छ भनेर एमाले सहभागी नै भएन। यसबीचमा देउवाले आफ्ना दूतका रूपमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र सत्ता गठबन्धनले बनाएको राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेललाई ओली कहाँ पठाएका थिए। तर उनीहरूसँगको भेटमा ओली खासै लचक नदेखिएपछि सत्ता गठबन्धनको बैठकमै देउवालाई आफै बालकोट जान सुझाव दिएको थियो। सोही सुझाव बमोजिम प्रधानमन्त्री देउवा ओलीलाई मनाउन बालकोट पुगेका हुन्, जुन भेटमा प्रधानमन्त्री देउवाले दुईवटा मुख्य विषय अघि सारे। पहिलो, संसद अवरोध अन्त्य र दोस्रो, एमसीसी अनुमोदनमा सहयोग हो। सत्ता गठबन्धनले संसदको अवरोध हटाउन पहल गर्न देउवालाई बालकोट पठाए पनि देउवाले भने भेटलाई एमसीसी अनुमोदनको वातावरण बनाउने अवसरका रूपमा समेत प्रयोग गर्न खोजे। ओली निकट नेताका अनुसार भेटमा प्रधानमन्त्री देउवाले यही अधिवेशनबाट एमसीसी पास गराउनु पर्यो, सहयोग गरिदिनुहोस् भनेर प्रस्ताव राखेका थिए। जवाफमा अध्यक्ष ओलीले आफू प्रतिपक्षमा रहेको र यो विषयमा सरकार नै अगाडि बढ्नुपर्ने बताएका थिए।
एमसीसीको विषय धेरै गिजलियो, अब यसलाई पास गर्नुपर्छ, यही अधिवेशनबाट गर्नुपर्छ। एमाले सहयोग गर्नुपर्यो।
हामी अहिले प्रतिपक्षी हौं। यस विषयमा त सत्ता गठबन्धन नै अगाडि बढ्ने हो। तपाईहरू नै अगाडि नबढेसम्म हामीले केही भन्न मिल्दैन। अहिले मेरो दल यो विषयमा केही बोल्दैन, केही गर्दैन पनि।
विघटित प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्रीको पद उपहार पाएका देउवामाथि संसदलाई बिजनेस दिन नचाहेको र एमालेलाई संवादमा ल्याउन नखोजेको आरोप छ। यही आरोप चिर्न पनि उनी ओलीलाई भेट्न चाहन्थे र शनिबार भएको एक्ला एक्लै भेटमा उनले अवरोध हटाउन आग्रह पनि गरे।
लामो समय भयो, तपाईहरूले उठाइरहेको विषय अब सम्बोधन हुने अवस्था पनि छैन। अब अवरोध हटाउनुपर्छ।
हाम्रो मागमा हामी अडिग छौं, तर तपाईहरूले यसलाई सामान्य रूपमा लिनुभए जस्तो लागिरहेको छ। खोइ हाम्रो मागमा गम्भीरता देखाएको, त्यसैले अवरोध अहिले हट्दैन।
एमसीसी अनुमोदन गराउने र संसदको अवरोध हटाउने विषयमा ओली टसमस नदेखिएपछि देउवाले अन्य विषय निकालेर ओलीलाई मनाउने कोसिस गरेका छन्। संसदको लेखा समिति आफूले पाउनुपर्ने माग समेत एमाले राख्दै आएको छ। यो विषयमा पनि भेटमा छलफल भएको छ, जसमा प्रधानमन्त्री देउवाले यो विषय सामान्य विषय रहेको भन्दै सहमतिमा गर्न सकिने जवाफ दिएका थिए। स्थानीय तहको चुनाव र राष्ट्रिय सभाको चुनावका सम्बन्धमा पनि ओली देउवाबीच केही बेर ठट्यौली भयो। करिब एक घण्टाको कुराकानीपछि दुवै नेता सहज भावभङ्गीमा बाहिरिए। ओलीले हात हल्लाउँदै देउवालाई बिदा दिए। बालकोटबाट देउवा केही नबोली निस्किए भने ओलीले चाहिँ चिसो प्रतिक्रिया दिए।
उहाँसँग कुरा भयो भइगयो। होइन, उहाँसँग कुराकानी भयो, सिद्धियो नि त। कुराकानी राम्रो भयो दुईजना।
क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Balkot, Bhaktapur.